रक्सीको नराम्रो असरले बनायो प्रेत, डर लाग्दो यथार्थ कथा। काठमाडौंको एक पुरानो बस्तीमा रमेश नामको एक मान्छे बस्थ्यो। सुरुमा ऊ साधारण काम गर्ने, हाँसिलो र परिवारप्रेमी थियो। तर बिस्तारै उसको जिन्दगी बदलिन थाल्यो। कारण थियो रक्सी। पहिले साथीहरूसँग कहिलेकाहीँ पिउँथ्यो। पछि त्यो बानी लत बन्यो। दिन नपिई नसक्ने अवस्था आयो। घरमा झगडा, काम बिग्रिनु, पैसा सकिनु सबै सुरु भयो। एक रात निकै मातिएको अवस्थामा रमेश घर फर्किँदै थियो। बाटोमा एउटा सुनसान गल्ली पर्थ्यो जहाँ मान्छेहरू राति जान डराउँथे। तर रमेशलाई केही मतलब थिएन। ऊ हाँस्दै लड्दै अगाडि बढ्दै थियो। अचानक उसलाई लाग्यो कसैले उसको नाम बोलायो, रमेश। ऊ रोकियो। वरिपरि हे¥यो, कोही थिएन। फेरि आवाज आयो, यसपटक झन् नजिकबाट, रमेश, मलाई सम्झिस्? रमेश डराउन थाल्यो। तर उसको आँखामा नशा थियो। उसले चिच्यायो, को होस् त? त्यसै बेला उसको अगाडि एक कालो छाया देखा पर्यो। अनुहार अस्पष्ट, आँखा रातो। छाया बिस्तारै नजिक आउँदै थियो। तँले आफ्नो जीवन बर्बाद गरिस्। अब त एक्लो छैनस्। रमेश भाग्न खोज्यो तर खुट्टा चलेन। उसको शरीर भारी भयो। अचानक ऊ ढल्यो। भोलिपल्ट बिहान मान्छेहरूले रमेशलाई त्यही गल्लीमा बेहोस अवस्थामा भेटे। तर त्यसपछि रमेश पहिलाको जस्तो रहेन। ऊ चुपचाप बस्न थाल्यो। एक्लै कुरा गर्न थाल्यो। कहिलेकाहीँ राति चिच्याउँथ्यो, मलाई नछोऊ, म फेरि पिउँदिन। तर ढिलो भइसकेको थियो। केही दिनपछि रमेश अचानक हरायो। कसैले पनि उसलाई फेला पार्न सकेन। तर आजसम्म पनि त्यही गल्लीबाट राति पास हुनेहरू भन्छन्, एउटा आवाज सुनिन्छ, रक्सीले मलाई प्रेत बनायो। तिमी पनि त्यही बाटो नहिँड। राति हिँड्नेहरूलाई अझै पनि कहिलेकाहीँ एक छाया पछ्याइरहेको महसुस हुन्छ। सन्देश: रक्सीले केवल शरीर होइन, आत्मा पनि बर्बाद गर्न सक्छ। कहिलेकाहीँ त्यसको परिणाम केवल जीवनमा होइन, जीवनपछि पनि देखिन्छ।